तर कोरियनहरूले दसैँमा होइन त्यो उ गीत गाउँदैन होला नि, दसैँ नै हो कि यो मेरो दसैँ भन्ने गीत गाउँदैन होला है।
के गाउँछ नि उनीहरूकै भाषामा।
अब गाई गोरु हामी पूजा गर्छौँ, तर यहाँ यति महँगो क्या मासु, मासु महँगो। मासु अनि गाई हो
अँ,
1 करोड 50-60 लाख गोरुको प्राइस
वनमा है।
नेपालबाट लिएर आउँ क्या हो? ओहो, सुनपानीले मुख खुला गर्छु म अब। यता त्यो यता यो घरको टुप्पा हेर्दाखेरि त बुढाबुढीको ढाडै सकिन्छ होला।
अँ,
हेलो नमस्ते, स्वागत छ नयाँ भिडियोमा। म हाँगो यी हामी त्यो घाँस काट्ने एउटा भिडियोमा थियौँ नि त, हो त्यही भिडियोको हामी आज चाहिँ घुम्नलाई थोङेङ एरियामा छौँ। रमाइलो यो गर्मी, ठुलो गर्मीबाट बिस्तारै शीतल हुँदै चिसो याम आउँदै गरेको यो क्षेत्रमा घुम्न निस्केका छौँ। घर वरपर हो, टाढा होइन, रमाइलो लागिरहेछ। के छ, रमाइलो लागिरहेछ हो। अनि यसो बजारतिर, बजार खतरा खासै त्यस्तो बजार जस्तो नदेखिने क्या है, उस्तै देखिन्छ सबैतिर उस्तै।
अँ,
अब छेउकुना सबै झारे झार, पत्करे पत्कर, घाँसे घाँस, रुखै रुख होइन। तर बजार भनेर एकदम व्यापक कोरियाको ठुल्ठुला त्यो खासै देखिँदैन। देखिन्छ त देखिन्छ होला, कता कता छ न छ होला, तर खासै त्यस्तो धेरै भित्रभित्र सटेका हुन्छन्, भित्रभित्र हुन्छन्, अब त्यही भएर त्यस्तै हो। एकदम एजेड मान्छेहरू पनि टक्क होइन। तर कोरियामा मैले देखेको नि प्रायः जस्तो अब यो हजुरआमा पनि एजेड हुनुहुन्छ, सबै त्यो एज पुगेको मान्छेहरू चाहिँ उस्ता उस्तै भइदिन्छन् क्या लास्टमा त है।
अँ, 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 उम्,
त्यो लुगा लगाइदेखि लिएर उनीहरूले बोक्ने कुराहरू, त्यो झोलाहरू होइन, कपाल कटिङदेखि सबै उस्तै क्या लास्टमा
कपाल कटाई अलिकति बुढी भएपछि झन् केटीहरूले एउटै काटिदिने क्या अचम्महरूले।
उस्तै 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 काट्ने क्या। गाउँबाट काठमाडौँ आउँदाखेरि त्यो घर हेर्दाखेरि नि यसरी यसरी घर हेर्दाखेरि टोपी झर्दो अरे क्या, ढाका टोपी झर्दो अरे होइन।
अँ, अँ, अँ,
यता त्यो यता यो घरको टुप्पा हेर्दाखेरि त बुढाबुढीको ढाडै सकिन्छ होला होइन।
अँ,
यता यता घर हेर्दाखेरि त अब कोरिया चाहिँ के लाग्छ थाहा छ,
अँ,
अब नयाँ मान्छे अथवा आउँदै नआएको मान्छेहरूलाई होइन, कोरियै नआएको मान्छे अनि कोरियामा केही समय सर्टेन समय यहाँ बिताउन आएको अब हुन्छ नि, के एक दुई महिना के कामले अथवा आफ्नो फ्यामिलीहरू भेट्न आएको मान्छे, केही समय भिजिट भिसामा केही समय आएको मान्छेलाई त कोरिया एकदम नौलो हो होइन, खतरै हो, नौलो हो, एकदम नयाँ हो होइन।
उम्, उम्, अँ, उम्,
तर कोरियाभित्रै काम गर्ने कामदारहरू भनौँ न, काम गर्ने, काम गरेर पैसा कमाउनेहरू मान्छेलाई चाहिँ कोरिया त्यस्तो एकदमै वाउ कोरिया लाग्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। किनभने त्यो सुरुमा अलिअलि घुम्छन्, घुमेपछि उस्तै एउटै लाग्छ क्या सधैँभरि, उस्तै उस्तै लाग्छ, सबै उस्तै उस्तै हुन्छ होइन।
अँ, उस्तै उस्तै हुन्छ क्या।
गाउँदेखि गाउँका बाटोहरूदेखि लिएर सहरका बाटो उस्तै हुन्छन् होइन।
अँ,
गाउँघरको अब अलिकति गाउँ भन्दा पनि अलिकति गाउँबाट अलिकति बजारतिर निस्केपछि र ठुल्ठुला बजार उस्तै उस्तै लाग्छ, उस्तै उस्तै हुन्छ। अब चोक पनि उस्तै उस्तै हो सधैँभरि, कहिले फेरि।
होइन, हामीलाई पो
तर उही सरसफाइहरू यताउति भन्ने कुरा चाहिँ सफा चाहिँ छ होइन, सफा चिटिक्क परेको सहर चाहिँ छ होइन, त्यति मात्रै फरक जस्तो लाग्छ क्या।
बनाउनु।
बस पार्क अब हो, त्यो चाहिँ भेट्न गाह्रो छ क्या, बाटै बाटो हुन्छ नि त होइन।
अँ, तर गाई रहेछ
गाईसँग एकछिन भलाकुसारी गर्नुपर्छ अब। गाई मैले उहाँ पनि देखेँ, गाई होइन त्यो गोरु होला
गोरु खानु खाने गाई गोरुको मासु खाने
होइन, त्यो चाहिँ मासु स्पेसल हुन्छ, त्यो महँगो है।
महँगो।
गोरुको मासु चाहिँ यहाँ स्पेसल पाउँछ भनेर त्यो एउटा मैले उहाँ त्यो छुट्याएको भएर यसरी त्यो शालिग बनायो होला है, त्यो त त्यसको उयो बनायो होला।
1 करोड 50-60 लाख पर्छ एउटा गोरुको अनि कोरियन गोरु।
हो 1 करोड 50 लाख गोरुको, 1 करोड 50-60 लाख गोरुको प्राइस
वनमा है।
नेपालबाट लिएर आउँ क्या हो?
जाउँ
यसरी टक्क।
छिरेर राम्रो।
यो मैले उहाँ साउलमा पनि मेरो दाइको उतातिर जाँदाखेरि पनि मैले देखाएको थिएँ क्या, त्यो टक्कै यसको क्षेत्र होइन, मैले यहाँ पनि देखेँ क्या।
गोरु
तर यो त गाई रहेछ यार,
मासु खाने गाई, मासु खाने गाई हो क्या यो।
मासु गाई हो।
अँ,
गोरुको मासु नेपालतिर अब हामीले पूजा गर्छौँ, हाम्रो।
हाम्रो आस्था हाम्रो धर्मले त्यो मान्दैन, हामीले त पूजा गर्छौँ। गाई गोरु भनेको त हामीले त त्यो सोच्नु पनि हुँदैन, कल्पनाभन्दा बाहिरको कुरा हो। तर अब नेपालभन्दा बाहिर, हिन्दू समुदायभन्दा बाहिर त अब आफ्नो रीतिरिवाज हुन्छ, आफ्नो संस्कृति हुन्छ, खाने नखाने भन्ने आफ्नो हुन्छ। कोरियाको मेन कोरियाको कुरा गर्दाखेरि कोरियामा रहेर चाहिँ मैले चाहिँ स्पेसली खाएको छैन, अब सिक्ताङतिर झुकाएर दियो भने त्यो फरक कुरा हो होइन। तर होइन यस्तो भनौँ, खाएको भन्ने कुरै नगरौँ।
अलिअलि चाख्यो भने कि
के हो भन्दाखेरि मैले त्यो गाई गोरुको मासु नै भनेर खाएको मैले छैन होइन।
छैन,
तर सिक्ताङमा मलाई झुकाएर खुवाइदियो भने चाहिँ
सिक्ताङ हुन्छ, लामेन रामेनमा हुन्छ।
राम्रो हुन्छ है। ओहो, सुनपानीले मुख कुल्ला गर्छु म अब, किन सुनै खाइदिउँ केटा होइन। किनभने अब त किनभने देश अनुसार भेष हो क्या होइन। अब मैले जानी जानी हामीले खाने भन्ने अब हुन त अब आफ्नो मेरो केसमा चाहिँ जानी जानी गोरुको गाई गोरुको मासु खाने भने त्यो म गर्ने होइन। तर अब त्यसरी संयोग मतलब त्यो त्यसरी पर्न गयो भने चाहिँ अब खानुपर्ने बाध्यता हुन्छ। तर जन्न कुरा जन्न के खोजेको भन्दाखेरि अब गाई गोरु हामी पूजा गर्छौँ, तर यहाँ यति महँगो क्या मासु महँगो अब किन पर्यो होला त्यो। अब खै कसलाई सोध्नु जानु होइन, सोध्नु कसलाई जानु है। तिमीलाई चाहिँ कोरियाको सबभन्दा तिमी घुमेको मध्ये तिमीलाई सबभन्दा बढी घुम्न रुचाएको, तिमीले अझै मन परेको ठाउँ चाहिँ कुन हो कोरियाको?
मलाई सबै ठाउँ उस्तै लाग्छ, यही हो भन्ने छैन मेरो।
हो
जता गयो
सबै जस्तो लाग्यो। अब यस्तै साउथतिर नि यस्तै लाग्छ नि होइन।
यस्तै हो।
अब मलाई चाहिँ होइन, मलाई पनि उही लाग्छ क्या, केही फरक लाग्दैन,
त्यही भएर म त आजभोलि घुम्नै अल्छी लाग्छ कि जहाँ गयो नि उतै लाग्छ।
जहाँ पनि एउटै लाग्छ होइन। तर पनि तिम्रो स्पेसल ठाउँहरू छ क्या बुसानहरूमा यताउति भित्रभित्र कता कता। तर मान्छे एक दिन बुसान घुमेर आयो भन्छ नि, त्यो बुसान घुमेको मान्छे नि त्यो हेउन्दे मात्र गएर आउँछ क्या,
त्यही त भने
खाङ्गोली हेउन्दे बुसान एक
त्यो नि गर्मी, त्यो नि पुग्ने भनेको गर्मी बिदामा, अरू बेला पुग्ने।
गर्मी बेलामा त यो बुसान भन्छ नि त। बुसानको भित्र बुसानलाई हो भने त राम्रोसँग घुम्ने, बुसानलाई बुझ्ने हो भने त बुसान निकै रमाइलो ठाउँ पनि छ। तर अधिकांश मान्छेहरू घुम्ने भनेको त्यो फादा हो क्या, समुद्रमा हो, त्यहाँ गएर डुबुल्की मार्ने, कहाँ आएको बुसान घुमेर आएको भन्छन् क्या मान्छेहरू। तर त्यो पनि अब राम्रो हो, मन त्यही हो, त्यहाँभन्दा बढी मन छैन।
उता खुर्सा हुने
इल खु, यसले इल खुले चाहिँ कतिवटाको काम गर्छ अरे? एम्बुलेन्स मेन त आगो जाने हो,
एम्बुलेन्स त भइहाल्यो ऊ होइन, आगो निभाउन आगो निभाउँछ,
एम्बुलेन्स भइहाल्यो। सोबाङ मेन भने सोबाङको चाहिँ दमकलको काम चाहिँ मेन दमकलको काम गर्छ होइन।
आगोमा परेकोहरूलाई त्यही एम्बुलेन्सले हस्पिटल लाने काम गर्छ, त्यही हो।
इमर्जेन्सी हस्पिटल पनि काम गरिहाल्यो।
अनि एम्बुलेन्स अगाडि गएपछि त्यसपछि यो सोबाङ जाने हो।
होइन, मान्छेलाई केही प्रब्लम पर्ने बित्तिकै थाहा फोन गर्ने भनेको इलिफुमा होइन। कोरिया घुम्दै अस्ति मैले एउटा भिडियो हालेको थिएँ नि, त्यो चाहिँ पाटो हो क्या यो चाहिँ। तर कोरियनहरूले दसैँमा होइन त्यो उ गीत गाउँदैन होला नि, दसैँ नै हो कि यो मेरो दशा भन्ने गीत गाउँदैन होला है।
के गाउँछ नि उनीहरूकै भाषामा त्यो।
उनीहरू भाषा गाउँछ होला है दसैँ। अब यिनीहरूलाई पनि त
अझ त्यो ढ्याङ्ग्रो जस्तो हुन्छ, त्यो ठटाएर पो गाउँछ।
हो, तर दसैँ आयो त भन्दैन होला। अर्को यहाँ नर्सरी कता गोदावरी,
मलाई यस्तो फुल चाहिँ मनपर्छ कि, तर यो चाहिँ रातोमा हुन्छ कि यस्तो चाहिँ।
यो इन्डोर फुलहरू, यो त गोदावरी फुल यार। नेपालभन्दा केही फरक, नेपालमा पनि यस्तै त हो, नेपालमा पनि अब यसरी गर्ने यस्तै हो। आज चाहिँ हामी के गर्छौँ यो ठाउँबाट, के कता जान्छौँ, के गर्छौँ, कसो कसो देख्छौँ, सबै केही नकाटिकन जस्ताको तस्तै भ्लगमा हामीले हाल्ने हाम्रो मेरो प्रयास छ। आरएल भ्लग यहाँहरूले हेर्नु भएको छ कि छैन, जस्ता तस्तै हाल्ने चाहिँ पुरा भिडियो हेर्नु होला, रमाइलो पनि हुनेछ। हामी टर्मिनल आइसक्यौँ, थोङयाङ टर्मिनल। थोङयाङ टर्मिनल अझ पनि गर्मी गर्मी छ हो है, अलिक गर्मी बिहान बेला चाहिँ चिसो छ है, गर्मी गर्मी छ।
दिउँसो गर्मी छ, बिहान बेलुका।
म त फेरि त्यो क्रिकेटले गर्दाखेरि होइन 3 दिनसम्म सुताएन क्या, त्यही केस हो यो क्रिकेट यति क्रेजी, बरु उनी सुनि सबैलाई छोडिन्छ कि क्रिकेट हेर्न नछोडिने भयो यार, त्यति लत पर्छ भने के भन्नु।
हजुर। हो।
क्रिकेट लभर हो म चाहिँ एकदमै, त्यही चाहिँ फुटबल लभर होइन। ठिकै छ, एउटै भएको भए अझै मजा आउँथ्यो। अब
के अरे
घाम एकदम घाम लाग्छ। यसरी चाहिँ मान्छेले पर्खिरहनुहुन्छ, के भन्नु एउटा मान्छेहरूले चाहिँ गाडी बस कुर्नु भएको हो, उहाँहरू कहिले बुढी बुढी हुनुहुन्छ। हामी त्यो के अरे हेजाङको खाने कता हो?
हेजाङको खाने हो?
अँ खाउँ न, टक्क तातो हेजाङको खाउँ होइन, भोक पनि लाग्यो।
हेजाङको त कहाँ खाने हो?
अब हेजाङको खान जाउँ, कतातिर पाउँछ होला। अलिभ यङ भन्न